कस्तो छ भने हामीले 10 वर्षसम्म महान जनयुद्ध लड्यौँ, त्यसपछि ऐतिहासिक जनआन्दोलन भयो र अन्य थुप्रै आन्दोलनहरू भए र ती आन्दोलनहरूले जनताका अधिकार सुनिश्चित गर्नको निम्ति केही मागहरू राखेका थिए। यो माग सम्बोधन हुनुपर्छ भनिएको थियो र तिनै माग सम्बोधन गर्नको निम्ति 2064 सालको संविधान सभामा हामी उम्मेदवार बन्यौँ र हाम्रो पार्टीले बहुमत स्थान हामीले जित्यौँ। समानुपातिकलाई जोडेर मात्रै हामी बहुमतमा भएनौँ, अन्यथा प्रत्यक्ष मतदान, प्रत्यक्ष उम्मेदवारीमा हामी बहुमतमै थियौँ। र त्यो बहुमत सिट जितिसकेपछि हाम्रो पार्टीले ती क्रान्तिका एजेन्डाहरूलाई पुरा गर्नु पर्थ्यो, तिनलाई सम्बोधन गर्नु पर्थ्यो नयाँ संविधानमा, त्यो संविधानमा सम्बोधन गर्नेतिर गएन र त्यसको नेतृत्व गरिरहेको, क्रान्तिको नेतृत्व गरिरहेको, जनयुद्धको र त्यसको नेतृत्व गर्ने पार्टीका नेताहरूले विश्वासघात गरे, ती एजेन्डाहरू छाडे र प्रतिक्रियावादी एजेन्डाका पछि उनीहरू लागे। र अहिले जुन प्रकारको संविधान बनेको छ त्यो एउटा पश्चगामी संविधान बन्यो। फेरि नेपाली समाज उही पुरानै ठाउँमा फर्क्यो। तपाईहरुलाई याद छ, तपाईहरुलाई राम्रोसँग थाहा छ, जुन बेला हामीले चाहिँ हतियार उठायौँ, यो व्यवस्थाले अब राष्ट्रलाई बचाउन सक्दैन, देशका समस्या समाधान गर्न सक्दैन भन्ने विश्वास भएपछि हामीले जुन बेला हतियार उठाएका थियौँ त्यो बेलामा संसदीय व्यवस्थै थियो, नेपालमा संसदीय व्यवस्था थियो। अहिले जुन संविधान आएको छ त्यो पनि त्यही संसदीय व्यवस्थाकै संविधान हो। त्यहाँ प्रष्टै भनेको छ यो संसदीय व्यवस्था यो संविधानले अङ्गीकार गरेको छ। त्यो बेला जुन पार्टी सत्तामा थियो त्यतिखेर हामीले हतियार उठाउँदा एमाले नै सत्तामा थियो, एमालेकै सरकार थियो। अहिले प्रचण्डजीहरूले गएर त्यही पार्टीसँग पार्टी एकता गरेका छन्। ल हेर्नुहोस्, त्यो पार्टी हुँदाखेरि हामीले हतियार उठायौँ, त्यही पार्टीले हाम्रा विरुद्ध चाहिँ सबै कुरा प्रयोग गर्यो, अहिले त्यही पार्टीसँग गएर प्रचण्डजीहरूले अहिले पार्टी एकता गरिरहेका छन्। र योभन्दा सुन्दर कुरा, प्रतिक्रान्तिको सुन्दर नमुनाहरू के हुन सक्छ? अहिले नेपालमा प्रतिक्रान्ति भएको छ। यहाँ दुईटा गठबन्धनहरू बनेका छन्। एउटा चाहिँ एमालेको नेतृत्वमा वाम, कथित वाम गठबन्धन, र अब त्यसको उद्देश्य फेरि एउटै पार्टी बनाउने, एउटै पार्टी बनाउने उद्देश्य राखेर वाम गठबन्धन बनेको छ। अब अर्को नेपाली कङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन, दुईटा गठबन्धनहरू बनेका छन्। यो दुईटा गठबन्धन के को लागि बनेको छ? यिनीहरूले एउटाका विरुद्ध अर्कोलाई प्रयोग गर्ने, एउटाका विरुद्ध अर्कोले लड्ने भनेर प्रचार गरिरहेका छ। वामपन्थी गठबन्धनको विरुद्ध लोकतन्त्रको रक्षा गर्नको निम्ति भनेर फेरि चाहिँ काङ्ग्रेसले गठबन्धन बनायो। बाहिर प्रचार कसरी भएको छ भने यो दुईटा विरोधी गठबन्धन हुन्, यो वास्तवमा विरोधी गठबन्धन होइन। यहाँ पछाडि ठुलो षड्यन्त्र छ। षड्यन्त्र के छ भने नेपालमा कि त वामपन्थी पक्षमा छन्, धेरै जनता वामपन्थीको पक्षमा छन्, केही जनताहरू लोकतन्त्रको पक्षमा छन्। अब यो लोकतन्त्रको पक्षमा भएका र वामपन्थीको पक्षमा भएका जनतालाई अब कसरी भ्रममा पार्ने, कसरी यो प्रतिक्रियावादी व्यवस्थालाई अब संस्थागत गर्ने, यो उद्देश्यमा आधारित भएर दुईटै गठबन्धन बनेका छन्। वास्तवमा न त्यो एमालेको नेतृत्वमा बनेको गठबन्धन वामपन्थी गठबन्धन हो, न काङ्ग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धन हो। यो दुईटै होइन। खालि जनतालाई भ्रम पार्ने र यो प्रतिक्रियावादी शासन व्यवस्थालाई लामो समयसम्म टिकाउने, बाहिर देख्दाखेरि झगडा गर्ने अनि भित्रभित्र मिल्ने, मिलेर के गर्ने भने हामीले मजाले जनतालाई बेकुफ बनायौँ, वामपन्थी जतिलाई तिमीहरूले बेकुफ बनायो एमाले र माकेले, अनि लोकतान्त्रिक जतिलाई काङ्ग्रेस र अनि राप्रपाले। यो लोकतान्त्रिक गठबन्धन हो, कङ्ग्रेस र कङ्ग्रेसले नेतृत्व गरेको होइन। यहाँ नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ होला, हाम्रो सुरेशजीले नजिकै पार्टी कार्यालय छ भन्नुभयो, पक्का पनि कोही हुनुहुन्छ होला। म भन्छु साथीहरूलाई, यो वामपन्थी गठबन्धन कसरी बनेको छ भने वामपन्थी गठबन्धनभित्र को छ भन्दा नेपाली कङ्ग्रेस र राप्रपा वामपन्थी यो लोकतान्त्रिक गठबन्धनभित्र छ।
लोकतान्त्रिक शक्ति हो राप्रपा? के राप्रपा लोकतान्त्रिक शक्ति हो जसले अहिले पनि नेपालमा राजतन्त्र नै चाहिन्छ भन्छ, अहिले पनि हिन्दू अधिराज्य हुनुपर्छ भनेर भन्छ, हिन्दू राष्ट्रको माग गर्छ। अब त्यो लोकतान्त्रिक हो? होइन। अलोकतान्त्रिक र राजावादी र प्रतिक्रियावादी शक्तिसँग मिलेर अब लोकतान्त्रिक गठबन्धन बनाउने रे, त्यो होइन त्यो लोकतान्त्रिक गठबन्धन। अर्को कुरा, नेपाली कङ्ग्रेस त लोकतान्त्रिक होइन। अब एमाले र माओवादी केन्द्र के वामपन्थी हुन्? तिनीहरू होइन। लामो समय छैन हामीसँग यसको व्याख्या गर्नलाई। म छोटकरीमा के भन्छु भने कमसेकम वामपन्थी हुनको निम्ति सत्ताको विरोधी हुनु पर्यो नि। प्रतिक्रियावादी सत्ताको त विरोधी हुनै पर्छ, अनि मात्रै वामपन्थी हुन्छ। अब माकेको कुरा गर्नुहुन्छ भने यो सत्ताको विरोधी छ? छैन, सत्तामै छ अहिले पनि। शेरबहादुर देउवाले चाहिँ अब भएन, यसलाई निकालिदिनु पर्यो भनेर सबै मन्त्रीहरूलाई बिना विभागीय बनाइदियो। अनि त्यहाँ के वक्तव्य दिन्छन् भने बिना विभागीय भए पनि हामी सत्ता छोड्दैनौँ भन्छ। बिना विभागीय भने पनि बसिरहेका छन्। अझ राजनैतिक अनैतिकता कहाँसम्म पुगेको छ भने मैले अस्ति पनि भनेको थिएँ, बिहा गर्ने स्वतन्त्रता हरेकलाई दिनुपर्छ, राम्रो कुरा हो। पुरुषलाई पनि दिनुपर्छ, महिलालाई पनि दिनुपर्छ। एउटा पुरुष र महिलाको बिचमा राम्रो सम्बन्ध भएन भने सम्बन्ध विच्छेद गर्ने अधिकार पनि दिनुपर्छ, त्यो पनि ठिकै हो। यसमा माकेले एकपल्ट देउबाजीसँग हनिमुन मनायो। तपाईँ हामी सबैलाई थाहा छ, चितवनमा सँगसँगै चाहिँ त्यहाँ जिताउनको निम्ति चितवनमा एउटै प्लेनमा गएको होइन नि देउवाजी र प्रचण्डजी, उहाँले त्यहाँ हनिमुन मनाउनु भयो। अनि आएर अहिले ओलीसँग कमसेकम एउटासँग सम्बन्ध विच्छेद त गर्नु पर्थ्यो अर्कोसँग बिहा गर्ने बेलामा। सम्बन्ध विच्छेद छैन, अर्कोसँग बिहा गरिसकेको छ। सत्तामा बसिराखेको छ, म सत्तै छोड्दैनौँ भनिराखेको छ, अर्कोतिर गठबन्धन गरेको छ। कमसेकम समाजमा पाइने नैतिकता पनि अहिले छैन। त्यसकारण राजनीतिमा ज्यादै अनैतिकता छ। यो अनैतिक राजनीतिलाई अनैतिकताको खेल बनाउने काम यहाँ भइरहेको छ। त्यसकारण म हामीसँग असहमत हुने राजनीतिक पार्टीका साथीहरूलाई नि के भन्छु भने हामी राजनीतिलाई शुद्ध गरौँ, छोडिदिनुहोस् कम्युनिस्ट कङ्ग्रेस अलि छोडिदिनुहोस्, कमसेकम राजनीतिलाई शुद्धता मात्रै ल्याउनु पर्यो। 10 दिन अगाडि एउटासँग हिँडिरहेको छ त्यहाँ, अब यो हाम्रो आजीवन यो गठबन्धन हुन्छ भनेको छ, 10 दिनपछि अर्कोसँग त्यसलाई त्योसँग सम्बन्ध विच्छेदै गरेको छैन, अर्कोसँग फेरि गठबन्धन गरेर हिँडिरहेको छ। यति अनैतिक तपाईँहरू देख्नुहुन्छ। आज पत्र पत्रिकाले राम्रोसँग भण्डाफोर गरिरहेको छ। अहिले निर्वाचनमा सबभन्दा प्रभावशाली उम्मेदवारहरू को को छन् भने दादाहरू, गुन्डाहरू, ठुल्ठुला ठेकदारहरू, ठुल्ठुला भ्रष्टहरू र तस्करहरू चाहिँ अहिले उम्मेदवार बनेका छन्। ल हेर्नुहोस्, किनभने यो चुनावमा यति धेरै खर्च, यो स्थानीय निर्वाचनको खर्चलाई हेर्दाखेरि नै के भन्न सकिन्छ भने अब यो पैसा नहुनेको यो राजनीतिको अर्थ छैन। चुनावमा कसैले जित्दैन, त्यसकारण जोसँग पैसा छ त्यसैले चुनाव जित्ने हो। अनि गठबन्धनका नेताहरू बसेर को को पैसावाला छन् तिनलाई छान्दै उनीहरूलाई टिकट दिँदै। ल हेर्नुहोस्, अब कसले जित्छ? अब यो संसदमा कसको उपस्थिति हुन्छ भने तस्करहरूको उपस्थिति हुन्छ, डनहरू हुन्छन् यहाँ, अनि ठेकदारहरू हुन्छन्, अनि भ्रष्टाचारीहरू हुन्छन्। अब यिनीहरूकै उपस्थिति हुन्छ र यिनीहरूले राजनीति कब्जा गर्दैछन्। अब म राजनीति गर्ने साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिलाई यिनीहरूको चङ्गुलबाट बाहिर निकाल्ने कि ननिकाल्ने? अब यो चिन्ता हामीले मात्रै जाहेर गरेको होइन। केही दिन अगाडि बिचरा रामचन्द्र पौडेलले झन्डै आँसु झारेका थिए नि, नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलले। के गर्ने, भ्रष्टाचार गरिएन, कमाइएन, कमाउनु पर्ने रहेछ, अब पैसा कमाइएन, अब त चुनाव जित्नै नसकिने भयो। ल हेर्नुहोस्, रामचन्द्र पौडेलले चुनाव जित्न नसकिने भयो भनेर चिन्ता गरिरहेको अवस्थामा अरू साधारणले अब चुनाव कसरी जित्ने? त्यसकारण अब भ्रष्टाचारीहरू, तस्करहरू र डनहरू यिनीहरूको चङ्गुलबाट राजनीतिलाई मुक्त पार्नको निम्ति अब यो गठबन्धनतिर लागेर हुँदैन, यसले मुक्त पार्दैन, अब राजनीति तिनीहरूलाई नै सुम्पिदिन्छ। त्यसकारण चाहिँ त्यो मुक्त पार्ने भनेको के हो भने देशभक्त जनगणतान्त्रिक मोर्चा। अहिले नेपाली जनतालाई कथित वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको बिचमा विभाजन गरेर शासन गर्न उनीहरूले चाहिराखेका छन्। त्यसकारण हामी भन्छौँ खबरदार, यो गठबन्धनलाई, यो दुईटा गठबन्धनले नै नेपालको राजनीतिको नेतृत्व गर्न सक्दैन, गर्न दिनु हुँदैन। हामीले नेपाली जनतालाई दुईटा गठबन्धनतिर ध्रुवीकरण गरेर यहाँ शासन गर्न चाहिराखेका छन्। त्यसकारण देशभक्त जनगणतान्त्रिक मोर्चाले के भन्छ भने हामी यो दुईटै भन्दा फरक हौँ। हामी यिनीहरूलाई यसरी शासन गर्न दिनु हुँदैन। अब फेरि देश बेच्नेहरूलाई शासन सुम्पिनु हुँदैन। नेपाली युवाहरूलाई रोजगारीको लागि विदेशीतिर लखेट्ने त्यो व्यवस्था ल्याउनेहरूलाई अब शासन गर्न दिनु हुँदैन। यहाँ हाम्रो लोकतन्त्रको हरण गर्नेहरूलाई अब हामीले चाहिँ शासन गर्न दिनु हुँदैन। त्यसकारण हामी के भन्छौँ भने हामी बेग्लै खालको पार्टी हौँ। हामी यो गठबन्धनभन्दा हामी बेग्लै हौँ। हामी त्यो प्रश्न गर्छौँ। हाम्रा उम्मेदवारहरूले पनि भन्नुभयो हामी बेग्लै हौँ। हामी के गर्न चाहन्छौँ भनेदेखि यो समाजलाई पुरा परिवर्तन गर्न चाहन्छौँ। जनताले जेको निम्ति जनयुद्ध गरे, जुन उद्देश्य हासिल गर्नको निम्ति जनताले ऐतिहासिक जनआन्दोलन गरे, अन्य आन्दोलनहरू भए, ती आन्दोलनहरूका मागहरूलाई सम्बोधन गर्न हामी चाहन्छौँ। देशलाई आमूल परिवर्तन गर्न चाहन्छौँ। त्यसकारण यो दुईटा गठबन्धनको विरुद्धमा हामी खडा भएका छौँ। यहाँ प्रश्न पनि उठ्यो, अब तपाईँहरू त क्रान्ति गर्ने भन्नुहुन्छ, जनगणतन्त्र ल्याउने भन्नुहुन्छ, फेरि यो चुनावमा कसरी जानु हो? यसले त ल्याउन दिँदैन। ठिक यही कुरा अहिले म तपाईँहरूलाई भन्छु, एउटा राम्रो उदाहरण यो, यदि हामीले यसलाई भण्डाफोर गर्नको निम्ति चुनाव बहिष्कार गरेको भए यहाँ सतुङ्गलमा सभा गर्न नि पाइँदैन थियो। अहिले पुलिस आएर पहिले कब्जा गरिसक्ने थियो, किनभने बहिष्कार गर्नेलाई मञ्च दिन उनीहरू बाध्य थिएन, उनीहरूले दिँदैन। अनि हामीले कार्यक्रम पनि गर्न पाउँदैन थियौँ, जनतालाई यो कुरो भन्न पनि पाउँदैन थियो। पहिलो कुरा म तपाईँलाई यही सभाकै म उदाहरण दिन्छु। हामीले यो सभामा यो व्यवस्थालाई यति भण्डाफोर गरिरहँदा यो गठबन्धन दुईटा प्रतिक्रियावादी गठबन्धनको हामीले जो भण्डाफोर गर्ने अधिकार कहाँबाट पायौँ भने यही चुनावमा भाग लिएर सुरेशलाई यहाँ उम्मेदवार बनाएर, अन्य कमरेडहरूलाई यहाँ उम्मेदवार बनाएर, उम्मेदवार बनाइसकेपछि पनि चुनाव प्रचार गर्न यहाँ पुलिसले डन्डा लगाउन त मिलेन। त्यो त ठुलो विषय हुन्छ, अन्तर्राष्ट्रिय विषय हुन्छ। त्यसकारण यसैलाई भण्डाफोर गर्ने मञ्च लिनको निम्ति पनि हामीले यो चुनावलाई उपयोग गर्न आवश्यक भयो। त्यसकारण हामी यहाँ भण्डाफोर गर्छौँ र अनि यो व्यवस्थाको भण्डाफोर गरेर नयाँ र तेस्रो शक्ति, वैकल्पिक शक्ति अब हामीले निर्माण गर्नुपर्छ। यहाँ दुईटा चाहिँ गठबन्धनका बाहेक दुईटा गठबन्धनलाई खारेज गरेर तेस्रो शक्ति हामीले निर्माण गर्नुपर्छ। त्यो शक्ति, तेस्रो शक्तिको नेतृत्व कसले गर्छ भने नेकपा क्रान्तिकारी माओवादीले गर्छ। नेकपा माओवादी, क्रान्तिकारी माओवादीले नेतृत्व गर्ने तेस्रो शक्ति यहाँ पैदा गर्नुपर्छ यो देशमा र त्यसको निम्ति वातावरण बनाउने काम देशभक्त जनगणतान्त्रिक मोर्चाले गर्छ। यो निर्वाचनमा मुख्य रूपले हामीले भण्डाफोरमा जोड दिन्छौँ। यिनीहरूको उद्देश्य के हो भनेर त्यो कुरा प्रश्न गर्न चाहन्छौँ र हामी परिवर्तनका एजेन्डाहरू लिएर जनताको बिचमा अगाडि बढ्छौँ। अब प्रश्न उठ्छ, त्यसो भए त तपाईँहरू जित्नको लागि उठ्नै भएकै होइन रहेछ, खालि प्रचार गर्न मात्रै उठ्नु भएको रहेछ, तपाईँहरूलाई भोट किन चाहियो, किन हाल्नु पर्यो र? त्यो कुरा होइन। हामी जित्नको लागि पनि उठेको हो। किन जित्नको लागि उठेको हो भने हाम्रो यो आवाजलाई यदि तपाईँहरूले हाम्रा उम्मेदवारलाई जिताउनुहुन्छ भने हाम्रो आवाज सडकमा त हामीले कसैले रोक्न सक्दैन हामीलाई, तर यही आवाज फेरि हामीले संसदमा पुर्याउँछौँ, प्रतिनिधि सभामा पुर्याउँछौँ, हामीले प्रदेश सभामा पुर्याउन पाउँछौँ। त्यहाँ पनि एउटा मोर्चा खोल्छौँ हामी। यदि उहाँहरूलाई निर्वाचित गरिदिनु भयो भने एउटा मोर्चा हामीले चाहिँ प्रतिनिधि सभामा खोल्छौँ, अर्को मोर्चा प्रदेश सभामा खोल्छौँ र त्यहाँबाट पनि यो लडाइँलाई अगाडि बढाउँछौँ, सडकबाट पनि आन्दोलनलाई अगाडि बढाउँछौँ र दुईटैलाई जोडेर हामी चाहिँ नेपालमा क्रान्तिको एजेन्डालाई पुरा गराउँछौँ। नेपालमा क्रान्तिको अधुरो काम जो रहेको छ त्यसको तयारीको निम्ति हामीले प्रतिनिधि पठाउन खोजेको हो। त्यसकारण हामी के भन्छौँ भने हाम्रो प्रतिनिधिलाई अत्यधिक मतले जिताउनुहोस्। तपाईँको आवाजहरू संसदमा पुर्याउनको निम्ति, तपाईँको आवाजहरू चाहिँ प्रदेशमा पुर्याउनको निम्ति हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले विजयी गराउनुहोस्। अब जहाँसम्म 10 नम्बर क्षेत्रको कुरा छ, हामीलाई के लागेको छ भने हाम्रा उम्मेदवारहरूले जित्नुहुन्छ।
यहाँबाट हाम्रो विजय हुन्छ भनेर हामीले हिसाब गरेका छौँ, अमला भाँचेका छौँ हामी। किनभने यसको हामीले इतिहास हेऱ्यौँ, पछिल्लो चरणको यसको इतिहास हेर्दाखेरि 64 सालको निर्वाचनमा प्रचण्डलाई अत्यधिक बहुमत यही 10 नम्बरले दिएको हो। जति बेला उनी सच्चा क्रान्तिकारी जस्ता देखिन्थे, यति उनी पतनमा पुगिसकेका थिएनन्, सच्चा कम्युनिस्ट क्रान्तिकारी भनेर यहाँका जनताले जिताए। 70 सालमा पुगिसक्दाखेरि उनको त्यो नकाब सबै उर्लिसकेको थियो, नाङ्गिसकेका थिए। यो सच्चा क्रान्तिकारी होइन भनेर थाहा पाएपछि उसलाई हराइदियो। प्रचण्डले यहीँबाट हारेन, यहीँबाट जिते, यहीँबाट हारे। जति बेला उनी सच्चा क्रान्तिकारी कम्युनिस्ट थिए त्यो बेला यहाँका जनताले जिताए, उनले चुनाव जिते। जति बेला उनले चाहिँ क्रान्तिका नारा सबै छाडे, उनी प्रतिक्रियावादीमा रूपान्तरण भए, क्रान्तिप्रति धोका दिए, गद्दारी गरे, गद्दारहरूलाई यो क्षेत्रले जिताएन। अहिले हामीले जो सुरेशजीलाई उठाएका छौँ, सुरेश श्रेष्ठलाई, उहाँ सच्चा कम्युनिस्ट क्रान्तिकारी हो। त्यसो हुनाले अब यहाँका जनताले सच्चा कम्युनिस्टलाई जिताउने जनताले पक्कै यसपालि सुरेश श्रेष्ठलाई जिताउनुहुन्छ। यो आशाका साथ हामी यहाँ जनताको बिचमा आएका छौँ। अब हामीले निर्वाचन जिती, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, निर्वाचनमा हारे पनि हामी निराश भएर हिँड्दैनौँ। किनभने सडक त हाम्रो लागि त्यो त सार्वभौमिकै हो नि। सडक त कसले रोक्छ हामीलाई सडकमा? सडक आन्दोलन गर्ने, क्रान्ति गर्ने जनताको अधिकार हो, त्यो अधिकार त हामी प्रयोग गर्छौँ। तर तपाईँले जिताउनु भयो भने अलिकति सजिलो हुन्छ। त्यहाँ सदनमा गएर पनि एउटा मोर्चा खडा गरेर त्यहाँबाट पनि क्रान्तिकारी आन्दोलनलाई त्यहाँबाट समर्थन गराउँछौँ हामी। त्यसैले गर्दाखेरि म अन्तिममा, समय छोटो छ हामीसँग, हाम्रो महासचिव कमरेड बोल्दै हुनुहुन्छ, त्यसकारण म के भन्छु भने यो दुईटा मोर्चा प्रतिक्रियावादीका मोर्चाहरू हुन्, जनतालाई दुई कितामा विभाजन गरेर शासन गर्नको निम्ति बनाइएका मोर्चा हुनाले यो मोर्चालाई हामीले कहिले पनि समर्थन गर्नु हुँदैन र जनतामा यो कुरो बताउनुपर्छ। हामीसँग असहमत भएका राजनीतिक पार्टीका साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने राजनीति यति धेरै प्रदूषित भइसकेको छ कि यसलाई शुद्धिकरण गर्नको निम्ति पनि देशभक्त जनगणतान्त्रिक मोर्चाको अपिललाई यहाँहरूले सुनिदिनुहोस्, भोटै नहाले पनि त्यो अपिललाई सुनिदिनुहोस् र अनि हाम्रा उम्मेदवारलाई अत्यधिक बहुमतमा बाट जिताएर हामीलाई एकपल्ट फेरि यो प्रतिनिधि सभामा र त्यहाँ गएर आफ्ना विचारहरूलाई राख्ने, प्रदेश सभा र प्रतिनिधि सभामा तपाईँहरूको विचारलाई लिएर त्यहाँ पनि सङ्घर्ष गर्ने अर्को मोर्चा खोल्नको निम्ति तपाईँहरूले हामीलाई मौका दिनुहोस्। यही यति नै कुराहरू राख्दै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।